मभन्दा माथिको दाई खस्नु भइसकेपछि यो चाहिँ नखसोस्, जीवित रहोस् भनेर चाहिँ मलाई गण्डकी अब भनेर चाहिँ भन्नुभएको बुवा मम्मीहरूले।
ए ए ए ए
हाटु भर्न पञ्चमीमा आयो र पो भेट भयो, छेउमै बसी चिया नास्ता खायो र पो भेट भयो, वासिम छनाउँदै खुइनीलाई वासिम छनाउँदै प्रतीक्षामै बसिरहेछु बाइक बनाउँदै भन्ने चाहिँ एक किसिमको चाहिँ हर्क साम्पाङ भन्ने बित्तिकै मेरो मनदेखि नै एक किसिमको चाहिँ ऊर्जा थपिएर आउँछ।
हा
हर्क साम्पाङ यस्तो व्यक्तित्व हो, उहाँ जस्तो चाहिँ यो देशको राष्ट्र के अरे प्रधानमन्त्री हुनुपर्छ। काम गराएप्रति म एकदम उहाँलाई सल्युट गर्छु।
हा।
उहाँ जे बोल्नुहुन्छ
तपाईँ पनि श्रम गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
हो, म त श्रम एकदम, म त जुनसुकै काम पनि गर्न सक्छु।
हा।
म तपाईँको चाहिँ हलो जोत्न, हलो बनाउन, डोको अब चाहिँ अब मालिकले चाहिँ गर्न नहुने कामदारले मात्रै चाहिँ काम गर्नुपर्छ भन्ने यो सोचाइप्रति चाहिँ म एकदम चाहिँ अब सहमत छैन।
बुन्न।
किनभने हामी जेसुकै होस् काम गर्नुपर्छ। अब म ग्यारेजको साहु हो, ग्यारेजमा चाहिँ तपाईँको चाहिँ म अब अरू कामदार मिस्त्रीहरूले मात्रै गर्नुपर्छ भन्ने कुरो छैन। नेताले गर्छु भनेर भित्री मनबाट लाग्यो भने नहुने केही रहेन रहेछ। मेरो चाहिँ असम्भव भन्ने कुरा चाहिँ एउटा उहाँले गीत गाउनुभएको मलाई याद छ भने उहाँ यो देशको माटोप्रति, यो देशको चाहिँ जनताप्रति र यो देशको विकासप्रति नै उहाँको गीत चाहिँ समर्पित हुन्छ कि।
ए, असम्भव भन्ने केही रहन्छ है। हा हा हा। नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ गण्डकी राई भनेर चिनिनुभएका एकजना नवगायकलाई विशेष गरी आज हामी साङ्गीतिक रमाइलो कुराकानी गर्नेछौँ भने उहाँसँग अरू विविध प्रश्नहरू पनि राख्नेछु। गण्डकीजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद यहाँलाई।
तपाईँको नाम गण्डकी नै हो कि अर्को के छ?
मेरो खास चाहिँ गण्डकी राई भनेर पनि प्रायःले चिन्नुहुन्छ।
हजुर।
खास मेरो नागरिकताको नाम चाहिँ पुष्टमान राई।
ए पुष्टमान।
हजुर हजुर, पुष्टमान राई।
ए
अनि मलाई चाहिँ सानैमा बुवा मम्मीले चाहिँ गण्डकी भनेर चाहिँ माया गरेर बोलाइदिनु भएको थियो। त्यही नामलाई चाहिँ सबैले चाहिँ चिरपरिचित छौँ।
ए, खास किन तपाईँलाई गण्डकी कसरी भनियो, त्यसको केही छ कारणहरू?
मलाई चाहिँ मभन्दा अगाडिको दाइ डेथ हुनुभएको थियो, मर्नुभएको थियो, बित्नुभएको थियो।
ए, बित्नुभएको।
अनि मभन्दा माथिको दाइ खस्नु भइसकेपछि यो चाहिँ नखसोस्, जीवित रहोस् भनेर चाहिँ मलाई गण्डकी अब भनेर चाहिँ भन्नुभएको बुवा मम्मीहरूले।
ए ए ए ए अब भनेपछि घरको तपाईँ अहिले जेठो?
म कान्छो हो, कान्छो हो।
ए, कान्छो चाहिँ।
हामी दुई भाइ दुई बहिनी, दिदीहरू हुनुहुन्छ, दाई हुनुहुन्छ।
ए
दाई मुनिको एकजना दाई मर्नुभएको, अनि त्यही भएर चाहिँ मलाई चाहिँ कान्छो छोरो, अनि यो चाहिँ जीवित रहोस् भनेर चाहिँ गण्डकी भन्नुभएको।
ए, भर्खरै गीत रेकर्ड गर्नुभएछ, कस्तो छ यो गीत?
हजुर, भर्खरै गीत अब यो गीतको चाहिँ गीतकार आदरणीय गोपाल चन्द्र राई हुनुहुन्छ। यसको सङ्गीतकार तोरेम्पा हाङ हुनुहुन्छ।
हाङ।
अनि यसलाई टेक्निकली सपोर्ट गर्नुभएको छ सागर संसारले। अनि मैले चाहिँ यसलाई चाहिँ भरपुर मैले सकेसम्म मैले चाहिँ मेहनत गरेर दुःख गरेर अब श्रोता सामु दर्शक सामु चाहिँ मैले अब स्वर दिन पस्किन चाहिँ एकदम कोसिस गरेको छु, गरिरहेको छु। अनि
कस्तो छ यो गीत सुनौ न एकपट्टि।
यो चाहिँ कस्तो छ भने अलिकति हाम्रो त्यो भेगमा हाम्रो वरिपरि चाहिँ पञ्चमी बजार एउटा भेटघाट हुने माध्यमको एउटा स्थान छ, त्यसमा बजार लाग्छ हटिया, सोमबारे बजार लाग्छ।
ए हजुर हजुर हजुर,
अनि त्यही बजारलाई टार्गेट गरेर चाहिँ तपाईँको चाहिँ शब्द रचना गरियो।
शब्द रचना गरियो।
अनि त्यसमा मेरो ग्यारेज पनि छ, फोटो स्टुडियो पनि छ।
हा हा
त्यसमा चाहिँ गोपाल चन्द्र राईले चाहिँ ठ्याक्क त्यही परिवेश मिलाएर चाहिँ हाटु भर्न पञ्चमीमा आयो र पो भेट भयो, छेउमै बसी चिया नास्ता खायो र पो भेट भयो, वासिम छनाउँदै खुइनीलाई वासिम छनाउँदै प्रतीक्षामै बसिरहेछु बाइक बनाउँदै भन्ने चाहिँ एक किसिमको चाहिँ।
हा।
हजुर खुइनीलाई अब हाम्रो हजुर हजुर।
खुइनीलाई भनेको तपाईँलाई जाँड बनाउँदैछु। ओके, सुनौ न एकचोटि।
हाट भर्न पञ्चमीमा आयो र पो भेट भो, आयो र पो भेट भो, छेउमै बसी चिया नास्ता खायो र पो भेट भो, वासिम छनाउँदै खुइनीलाई वासिम छनाउँदै प्रतीक्षामै बसिरहेछु बाइक बनाउँदै। यस्तो यस्तो खालको छ।
तपाईँ बाइक पनि बनाउनुहुन्छ?
म चाहिँ तपाईँको बाइक पनि बनाउँछु। मेरो चाहिँ यथार्थ जिन्दगी कहानीहरू, यथार्थ मेरो चाहिँ हिस्ट्रीहरू लिँदाखेरि म जब यो संसारलाई बुझ्ने भएँ, सङ्गीत र तपाईँको चाहिँ कलालाई चाहिँ बुझ्ने भएपछि हाम्रो दाईहरूले चाहिँ हामीलाई यसो पहिला चाहिँ गीतहरू गाउने, मादलहरूमा बजाउने, अब त्यही बाँसुरी बजाउने, नाच्न लगाउनुहुन्छ। त्यहाँदेखि चाहिँ मलाई चाहिँ गीत सङ्गीत अत्यन्त मनपर्ने, कला सङ्गीत।
हजुर।
त्यो हुँदै गर्दाखेरि चाहिँ त्यतिखेरदेखि चाहिँ म 12-13 वर्षको उमेरदेखि नै म एकचोटि गीत चाहिँ गाउँछु, एकचोटि म स्वर चाहिँ दिन्छु भन्ने लक्ष्य थियो। लक्ष्य हुँदाहुँदै तपाईँको अब सामान्य पढ्दै पढ्दै गइयो, पढ्दै गएपछि एसएलसी 60 सालमा गरियो। त्यस पछाडि दिक्तेल बहुमुखी क्याम्पस आइए पढियो, बिएसम्म पढियो।
ए
त्यस पछाडि हरेक परिवेशले थिच्दै थिच्दै जाँदाखेरि चाहिँ अब गीत सङ्गीतले मात्रै नहुँदो रहेछ, अब व्यावहारिक कुराहरू हुँदो रहेछ, पारिवारिक कुराहरू हुँदो रहेछ। त्यसले गर्दाखेरि अब अलिअलि सङ्गीतलाई चाहिँ थाती राखियो र अब व्यापार व्यवसाय 2 वर्ष सिएमए पनि पढेँ म। सिएमए पढेर 2 वर्ष एउटा फेक नेपाल चाहिँ तपाईँको ओठ तथा थालु यस्तो तालु काटिएको चाहिँ उहरूमा चाहिँ काम गरियो। त्यस पछाडि सिमपानी स्वास्थ्य केन्द्रमा म सिएमए पनि पढेँ हो।
ए
सिमपानी स्वास्थ्य केन्द्रमा म 2.5 वर्ष काम गरेँ करारमा।
जागिर खानुभयो।
हजुर। त्यस पछाडि सबल कार्यक्रम भन्ने चाहिँ एउटा युएसएडको चाहिँ सबल कार्यक्रम मैले 2 वर्ष बतासे, अब पहिला गाविस थियो, अहिले वडा छ, 4 नम्बर वडा छ दिप्रुङ चुइचेमा गाउँपालिकाको, त्यसमा म काम गरेँ। अनि जागिरको अनुभव पनि भयो, अब स्वास्थ्यको पनि अनुभव भयो, अनि अहिले सबै कुरा अनुभव भयो अहिले।
सबै कुराबाट अनुभव लिनुभयो अनि अहिले चाहिँ आफ्नो बिजनेस सुरु गर्नुभयो।
अनि त्यस पछाडि मैले फोटो स्टुडियो पनि खोलेँ, अब सामान्य घडी अनि रेडियो पहिला पनि बनाउँथेँ कि म। अनि त्यस पछाडि लास्टमा अहिले चाहिँ अब ग्यारेज खोलेँ, ग्यारेज खोलेर चाहिँ बाइकहरू बनाउँछु।
के अरे चाहिँ दिक्तेलमा?
मेरो चाहिँ पञ्चमी बजारमै छ।
ए पञ्चमी बजारमा।
हजुर हजुर, पञ्चमी बजारमा छ, गण्डकी ठिकै छ।
ए बिजनेस राम्रो छ।
जस अब यो गीतहरू गाउनको लागि यत्रो मेन्टेनेन्स गर्नको लागि त्यही ग्यारेज, फोटोकपी, अब फोटो स्टुडियो त्यही बिजनेसबाटै हो।
ए हजुर, तपाईँ गीत सङ्गीतमा त्यति इन्ट्रेस्ट हुनुहुँदो रहेछ होइन, चासो राख्नु हुँदो रहेछ, तर किन ढिलो गरी ल्याउनु भयो यो गीत चाहिँ?
हजुर
अब पहिले आउनुपर्ने गीतहरू उमेरको हिसाबले मैले सोधेँ।
हो, यो चाहिँ तपाईँको चाहिँ सङ्गीतमा पहिलादेखि नै लगाव थियो मेरो। लाग्दा लाग्दै पनि एक किसिमको च्यानल चाहिँदो रहेछ, एक किसिमको चाहिँ तपाईँको सम्बन्ध, एक किसिमको चाहिँ अब भेट हुने र तपाईँ भेटाउने एक किसिमको चाहिँ माध्यम हुनुपर्दो रहेछ। त्यो माध्यम चाहिँ खोज्दा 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 खोज्दै यो अवस्थासम्म पुग्यो।
नभएर।
खोज्दै जाँदा ठ्याक्क चाहिँ तपाईँ गोपाल चन्द्र राईको चाहिँ अब माहौल स्टुडियो, अनि हामी अब सम्बन्धको हिसाबले उहाँहरू हामी एकदम नजिकको छौँ, अब भौगोलिक हिसाबले पनि नजिक छौँ, अब धेरै कुराबाट हामी नजिक छौँ।
भेट भयो। हो
उहाँकै चाहिँ माहौल अब रेकर्डिङ स्टुडियो, हाम्रै गाउँको चाहिँ अब हाम्रै ठाउँको चाहिँ तोरेमपाङ अब सङ्गीतकार।
हो
यसै गरी चाहिँ अब योभन्दा यो अगाडिको वर्षको चुनावमा चाहिँ हाम्रो गोपाल चन्द्र राई चाहिँ नेकपा माओवादी केन्द्रबाट चाहिँ
हजुर, उठ्नु पनि भएको थियो।
उठ्नु भएको थियो अध्यक्षमा। अब समय र परिस्थितिले गर्दा उहाँ पराजित हुनुभयो। त्यो अवस्थामा आउँदाखेरि हाम्रो चाहिँ एक किसिमको चाहिँ भेटघाट अझै राम्रो चाहिँ अब एक किसिमको चाहिँ आफूले चिनजान गर्ने, एक आपसमा चिन्ने मौका पाइयो। त्यो सँगसँगै एउटा गीत मलाई उहाँले हजुर हजुर मैले ठ्याक्क यो गीत हामीले यही असोजको 31 गते रिलिज गर्ने, 31 गते रिलिज गर्ने, म्युजिक भिडियोहरू सबै रेडी भइसकेको छ सबै।
गरौँ त भनेर लाग्नुभयो। कहिले आउँदैछ यो गीत चाहिँ तपाईँको? ए 31 गते। म्युजिक भिडियोहरू रेडी भइसक्यो। अब जे होस् ढिलै भए पनि तपाईँको रहर पुरा भयो, चाहना पुरा भयो, लक्ष्य प्राप्ति भयो भनौँ न, गीत गाउने एउटा चाहना इच्छा त्यो चाहिँ पुरा भयो।
हजुर एकदम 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 पुरा भयो। म शब्द, सङ्गीत र सबै कुराबाट चाहिँ म सन्तुष्ट छु। मैले भरपुर स्वर दिने प्रयास गरेको छु। यसमा साथ दिनुभएको छ अस्मिता अधिकारीले पनि साथ दिनुभएको छ थोरै मात्रामा हजुर, डुएट थोरै अन्त्यमा छ।
ए डुएट हो। ए ए हजुर हजुर। अब अहिले त गाउँमा चुनाव लागेको छ, के छ तपाईँहरूकोतिर माहौल?
हजुर, अहिले चुनाव एकदम अब बिस्तारै बिस्तारैसँगले चाहिँ माहौल तातिरहेको छ। अब सबै हामी अब सबै उम्मेदवार नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, अब नेकपा माओवादी केन्द्रको, नेकपा यसको सबै हामी कन्फिडेन्स साथ जित्छौँ भनेर लागिराख्नु भएको छ, आफ्नो आफ्नो क्षेत्रमा लागिराख्नु भएको छ।
सबै आफ्नो आफ्नो क्षेत्रमा
उहाँहरू सबैलाई चाहिँ अब शुभकामना, जितको शुभकामना छ।
शुभकामना। ए हजुर। अहिले देशैभरि स्वतन्त्र उम्मेदवारहरूको एउटा लहर चलेको छ होइन, धेरैजना स्वतन्त्र उम्मेदवारहरू अहिले उठ्नु भएको छ। जस्तै स्थानीय चुनावमा हर्क साम्पाङ, बालेन शाहहरू जितिसके पछाडि होइन, उहाँहरूले जितिसके पछाडि चाहिँ उहाँहरूको लोकप्रियता देखेर धेरैजना स्वतन्त्र बनेर अथवा स्वतन्त्र उम्मेदवार उठ्नु भएको छ यो चुनावमा पनि, सङ्घीय चुनावमा पनि।
हजुर,
तपाईँहरूकोतिर के छ, स्वतन्त्रको कस्तो के छ त्यतातिर?
हाम्रोमा स्वतन्त्रको चर्चा परिचर्चा चाहिँ छ, तर हाम्रो चाहिँ तपाईँको खोटाङ जिल्लाको चाहिँ 1 नम्बर र 2 नम्बर क्षेत्र छ, जुन हामी चाहिँ 2 नम्बर क्षेत्रमा पर्छौँ।
प्रदेशमा चाहिँ
हजुर, प्रदेशमा 1 नम्बर क्षेत्रमा चाहिँ अब स्वतन्त्र उम्मेदवार अब धर्मराज पोखरेल भन्ने म सुनिरहेको छु होइन, बागी उम्मेदवार।
बाघी उमेरमा त बाघी
अनि त्यस्तै 2 नम्बर क्षेत्रमा चाहिँ त्यस्तो अहिले त्यस्तो धेरै अब चर्चा परिचर्चा त्यस्तो छैन, उठिहालेको चाहिँ छैन।
छैन, भोट त दिइन्छ,
भोट त दिनुपर्छ होइन।
कसलाई दिइन्छ भन्ने कुरो नखोलौँ अब, गोपनीयता होइन।
हजुर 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 हजुर
हजुर, जस्तै अब अलिकति हर्क साम्पाङको विषयमा मलाई यहाँको आफ्नो विचार लिन मन लाग्यो कि होइन।
हजुर
हरेक मान्छेको आफ्नो आफ्नो विचार हुन्छ होइन, तपाईँको फरक विचार हुनसक्छ, मेरो फरक विचार हुनसक्छ।
हजुर।
तपाईँको विचार लिन चाहेँ मैले, के लाग्छ तपाईँलाई हर्क साम्पाङले स्थानीय चुनावमा जितिसके पछाडि धरानमा गरेको कामहरू कस्तो लाग्छ यहाँलाई? राम्रो, नराम्रो होइन, उत्कृष्ट, अति उत्कृष्ट भन्छ नि, कस्तो लाग्छ?
हर्क साम्पाङ भन्ने बित्तिकै मेरो मनदेखि नै एक किसिमको चाहिँ ऊर्जा थपिएर आउँछ। हर्क साम्पाङ यस्तो व्यक्तित्व हो, उहाँ जस्तो चाहिँ यो देशको राष्ट्र के अरे प्रधानमन्त्री हुनुपर्छ, यो देशलाई सिङ्गो उहाँले लिडिङ गर्नुपर्छ भन्ने मलाई लाग्छ कि। उहाँहरूको चाहिँ अब काम गराई, उहाँको चाहिँ स्पष्टता, उहाँको चाहिँ हरेक निर्देशन, हरेक नीति, उहाँको चाहिँ खटाई, अब शारीरिक श्रम आफै गर्नुहुन्छ, सम्पूर्ण कुराहरू चाहिँ उहाँ गर्नुहुन्छ। उहाँ जस्तै चाहिँ यो देशको प्रधानमन्त्री भइदिएदेखि हामी सम्पूर्ण पेसाकर्मी, कलाकर्मी, तपाईँको चाहिँ विभिन्न अब व्यवसायी, अब भनौँ न कर्मचारी, सम्पूर्ण तपाईँको चाहिँ नेपालको अर्थतन्त्र नै राम्रो हुन्थ्यो जस्तो लाग्छ उहाँ जस्तो व्यक्तित्व चाहिँ नेपालमा प्रधानमन्त्री हुनुभइदियो भनेदेखि।
भनेपछि हर्क साम्पाङको नाम लिने बित्तिकै गर्वले छाती फुल्छ अनि केही गर्ने ऊर्जा हुन्छ तपाईँमा।
एकदम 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 उहाँ जस्तो हुनुपर्छ।
किन त्यस्तो भएको होला?
उहाँको एक त काम गराएप्रति म एकदम उहाँलाई सल्युट गर्छु, उहाँ जे बोल्नुहुन्छ
तपाईँ पनि श्रम गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
हो, म त श्रम एकदम, म त जुनसुकै काम पनि गर्न सक्छु। म तपाईँको चाहिँ हलो जोत्न, हलो बनाउन, डोको अब चाहिँ अब बुन्न, डोको बोक्नदेखि लिएर सम्पूर्ण अब जस्तै अब कामहरू चाहिँ तपाईँको जुनसुकै काम गर्नु अब म चाहिँ सक्छु र अरूलाई पनि गर्नुपर्छ भन्ने खालको एक किसिमको चाहिँ हर्क साम्पाङबाट चाहिँ प्रेरित भइन्छ कि काम चाहिँ तपाईँको चाहिँ काम नगरी अब विकास हुँदैन भनेर चाहिँ अब उहाँले एक किसिमको प्रेरणा दिनुहुन्छ, उहाँले एक किसिमको लिडर गर्नुहुन्छ। त्यो भएर उहाँ चाहिँ अत्यन्त मनपर्छ हर्क साम्पाङ चाहिँ। अब उहाँ जस्तै अब स्वतन्त्र उम्मेदवारहरू धेरै हुनुहुन्छ, तर उहाँले जस्तै चाहिँ अब काम गरेर, उहाँले जस्तै चाहिँ नीति निर्देशनहरू निर्माण गरेर, उहाँले जस्तै सबै जनताहरूलाई चाहिँ चित्त बुझाएर लानुहोस् भन्न चाहन्छु स्वतन्त्र उम्मेदवारहरू सबैलाई।
सबैलाई। तपाईँ पनि ग्यारेज चलाउनुहुन्छ, फोटो स्टुडियो चलाउनु भयो होइन, पक्कै पनि तपाईँको पनि स्टाफहरू होला।
हजुर छ।
तर नेपालमा के छ भन्दाखेरि अब यसरी चुनाव जितिसके पछाडि नेताहरूले अथवा जनप्रतिनिधिहरू चाहिँ अलिकति ठालु पल्टिनुपर्छ होइन, अब गाडीमा हिँड्नुपर्छ होइन, कुर्सीमा बस्नुपर्छ, काम गर्नु हुँदैन, वरिपरि चाहिँ आसेपासेहरू अथवा सेक्युरिटीहरू गार्डहरू लिएर हिँड्नुपर्छ भन्ने जस्तो एउटा त्यस्तै त्यस्तै तरिकाको मान्यता बोक्दै आएको छ र त्यस्तै देखिँदै आएको पनि छ। तपाईँ पनि एउटा ग्यारेजको मालिक नै हुनुहुन्छ होइन। अब अरू के छ भने आम एउटा सोचाइ चाहिँ मालिक भइसके पछाडि बाइक बनाउनु हुँदैन, बाइक खोल्नु हुँदैन होइन, अथवा मोबिल लाग्छ कि अब म त मालिक हो, यो त सबै मेरो स्टाफले गर्ने काम हो भन्ने सोचाइ पनि धेरैको हुनसक्छ।
मलाई चाहिँ के लाग्छ भनेदेखि जस्तै राजनीतिक कुरामै जोड्दाखेरि अब नजितिन्जेलसम्म चाहिँ तपाईँको चुनावमा चाहिँ चुनावको मैदानमा चाहिँ लडिरहँदाखेरि चाहिँ जनता समक्ष चाहिँ तपाईँको चाहिँ घर दैलोमा चाहिँ उपस्थित हुने, जितिसकेपछि उपस्थित नहुने भन्ने किसिमको चाहिँ नेतृत्ववर्गलाई अब एउटा लिडरसिपलाई, एउटा नेतालाई चाहिँ एक किसिमको सबैलाई आउने किसिमको यो एउटा के भनौँ आरोप नै हो। अब त्यो हुँदै गर्दाखेरि कतिपयको चाहिँ एक किसिमको स्वभावै हुन्छ, जनताहरूको समस्या नबुझ्ने, जनताहरूको चाहिँ अब मार्का नबुझ्ने, जनताहरू समक्ष चाहिँ नजाने एक किसिमको स्वभावै हुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि आफ्नो कामको व्यस्तताले पनि अब नेतृत्व, अब लिडरसिपहरू, नेताहरू जितिसकेपछि नभ्याउन सकेको पनि हुन्छ। त्यो चाहिँ हामीले अब खास कुरो, खाँटी कुरो चाहिँ के हो भनेर चाहिँ हामी अब सबैले बुझ्नु पनि जरुरी छ। र अर्को कुरा के छ भन्दाखेरि अब मालिकले चाहिँ गर्न नहुने, कामदारले मात्रै चाहिँ काम गर्नुपर्छ भन्ने यो सोचाइप्रति चाहिँ म एकदम चाहिँ अब सहमत छैन। किनभने हामी जेसुकै होस् काम गर्नुपर्छ। अब म ग्यारेजको साहु हो, ग्यारेजमा चाहिँ तपाईँको चाहिँ म अब अरू कामदार मिस्त्रीहरूले मात्रै गर्नुपर्छ भन्ने कुरो छैन, म आफै पनि फुल इन्जिन बनाउँछु। अब म तपाईँको वासिङदेखि लिएर इन्जिनकोसम्म काम गर्छु। अब स्टाफ भाइहरूले काम नभ्याउँदाखेरि म आफै पनि गर्छु। अब भाइहरूले अब स्टाफ अब कर्मचारीहरूले गर्न नसकेको कुराहरू म गर्छु। अब मैले नसकेको कुरा अब स्टाफहरूले गर्छ। त्यस्तो लाग्छ। म चाहिँ काम भनेपछि सबैले गर्नुपर्छ, जेसुकै काम हो। अब लिगल्ली ढङ्गको काम हामीले सबैले काम चाहिँ गर्नैपर्छ जस्तो लाग्छ मलाई।
गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
हजुर, जस्तै अब मेयर हर्क साम्पाङले अहिले खानेपानी ल्याइसक्नु भएको छ होइन। अब हाम्रो खोटाङको पनि कतिपय ठाउँमा पानीको अहिले हाहाकार जस्तै हुन लागेको अवस्था छ, बजार अथवा बजार साइडतिर चाहिँ होइन। धरानमा पनि त्यस्तै तपाईँको खानेपानीको ठुलो समस्या थियो, ल्याउनु भयो होइन। योभन्दा अगाडिको जनप्रतिनिधिहरूले चाहिँ यत्रो वर्ष जित्नुभयो, यत्रो वर्ष त्यहाँको शासन चलाउनु भयो, स्थानीय शासन चलाउनु भयो, तर पानीको समस्याको समाधान गर्नु सक्नु भएको थिएन। अहिले चाहिँ चुनाव जितेको करिब 4 महिनामै खानेपानी ल्याउनु भएको छ उहाँले, फेरि साबुन फ्याक्ट्रीतिर लाग्नु भएको छ। के लाग्छ के तपाईँलाई हाम्रोतिरको नेता होइन र त्यताको नेता अथवा हर्क साम्पाङले गरेको कामहरू हाम्रो अथवा तपाईँको एरियाको नेताले गरेको कामहरू कसरी कम्पेयर गर्नुहुन्छ? के छ त्यस्तो तपाईँको विचार, आफ्नो अभिव्यक्ति चाहिँ?
चुनाव जितिसकेपछि एक किसिमको जिम्मेवारी पाइसकेपछि एउटा नेताले गर्छु भनेर भित्री मनबाट लाग्यो भने नहुने केही रहेन रहेछ।
ए असम्भव भन्ने केही रहन्छ है
मेरो चाहिँ असम्भव भन्ने कुरा केही रहेन रहेछ भन्ने म चाहिँ बुझ्छु है त्यो छोटकरीमा।
छोटकरीमा है। जस्तै अब तपाईँको आफ्नो एरियामा पनि थुप्रै नेताहरू हुनुहुन्छ, धेरैले भोट माग्दै हुनुहुन्छ होला, तपाईँकोमा पनि भोट माग्न आउनुभयो होला। तपाईँले कहिलेकाहीँ हर्क साम्पाङको उदाहरण दिएर भन्नुभएको छ, नेताहरूलाई जवाफ दिनुभएको छ?
तपाईँको चाहिँ अहिले चाहिँ म ठ्याक्कै मलाई नै भोट माग्न अहिले हाम्रै एरियामा भोट माग्न चाहिँ आउनु भएको छैन ठ्याक्कै। योभन्दा अगाडिको स्थानीय स्तरको चुनावमा चाहिँ अब हर्क साम्पाङ, बालेन शाहहरू जस्तो चाहिँ स्वतन्त्र उम्मेदवारहरूको एक किसिमको पर्फर्मेन्स देख्न पाइएन। त्यो भएको कारणले गर्दाखेरि त्योभन्दा अगाडि हामीले केही बोलिएन। तर अहिले ठ्याक्कै घर दैलो चाहिँ अब आउनु भएको छैन। अहिलेको चाहिँ अब चुनावी अब मैदानमा लड्नु हुँदै गरेको
पक्कै पनि आउनुहुन्छ होला उहाँहरू। अब हाम्रै मिडियाबाट भनिदिनुहोस् न त, तपाईँको एरियाको नेताहरूलाई अथवा तपाईँको क्षेत्रको नेताहरूलाई।
हाम्रो खोटाङ जिल्लाको सङ्घ प्रदेशको चाहिँ उम्मेदवारी दिनुहुनुभएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एसका अब सम्पूर्ण उम्मेदवारहरूलाई म के भन्न चाहन्छु भने अब जे बोल्नुहुन्छ, जति प्रतिबद्धता गर्नुहुन्छ जनताको समक्ष, उहाँहरूलाई चाहिँ काम गरेर देखाउनु हुन चाहिँ म उहाँहरूलाई यो एउटा अनुरोध पनि एउटा किसिमको चाहिँ उहाँहरूलाई एउटा हर्क साम्पाङ जस्तै काम गरेर चाहिँ देखाउनु हुन उहाँहरूलाई चाहिँ म अनुरोध, विनम्र अनुरोध गर्दछु।
हर्क साम्पाङ जस्तो नेताले यो आग्रह तपाईँको।
हजुर, आग्रह मेरो।
हजुर, कहिलेकाहीँ तपाईँलाई मेरो गाउँमा पनि हर्क साम्पाङ जस्तो नेता भइदिए जस्तो लाग्दैन?
लाग्छ लाग्छ, हैट लागिहाल्छ नि त्यो त।
खड्किन्छ है। तर उहाँ पनि खोटाङकै हुनुहुन्छ नि त, हर्क साम्पाङ, उहाँको पुर्खौली चाहिँ
हो हो हो, उहाँको घर चाहिँ खोटाङ जिल्लाको चाहिँ बाँसपानी कि बाँसपानी नै हो, माथिल्लो बाँसपानी नै हो घर।
माथिल्लो भेग हो।
उहाँहरूलाई अब उहाँको चाहिँ काम गराइप्रति उहाँको चाहिँ एक किसिमको सबैलाई चित्त बुझाएर लाने क्षमता, उहाँले एक किसिमको गर्छु भनेपछि एउटा गरेर देखाउनेमा चाहिँ अत्यन्त राम्रो लाग्छ। र उहाँ जस्तो नेतृत्व हुनुपर्छ, नेतृत्व भएन भने देश दुर्घटना पनि जान सक्छ।
त्यस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर,
उहाँले पनि गीत गाउनुहुन्छ हर्क साम्पाङले पनि, सुन्नुहुन्छ?
म सुन्छु ठ्याक्कै यही गीत चाहिँ गाउनुभएको भनेर चाहिँ अब मलाई ठ्याक्क मनमा चाहिँ आउनु, तर गाउनुहुन्छ, आफै कम्पोज गर्नुहुन्छ। र उहाँले हजुर उहाँ गिटार बजाउनुहुन्छ।
गिटार बजाउँदै होइन?
उहाँको मलाई के चाहिँ एउटा उहाँले गीत गाउनुभएको मलाई याद छ भने उहाँ यो देशको माटोप्रति, यो देशको चाहिँ जनताप्रति र यो देशको विकासप्रति नै उहाँको गीत चाहिँ समर्पित हुन्छ कि। उहाँले गाउनुभएको गीतले एक किसिमको चाहिँ यो ठाउँको माटो, यो ठाउँको चाहिँ जनता, यो ठाउँको चाहिँ अब यो देशको चाहिँ एउटा यो देशलाई चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ उर्वर दिनुपर्छ, ऊर्जा दिनुपर्छ, ऊर्जाशील किसिमको चाहिँ एक किसिमको चाहिँ सन्देश जान्छ उहाँको चाहिँ सङ्गीत, शब्द, स्वरले चाहिँ त्यस्तो लाग्छ मलाई।
भनेपछि गीत सङ्गीतबाट पनि तपाईँ प्रभावित हुनुहुन्छ उहाँको गीत सङ्गीतबाट?
हो हो, उहाँको त के कुरा गरौँ, अब उहाँको लिडरसिप पनि राम्रो छ। अब उहाँले काम गर्ने कुराहरू पनि राम्रो छ, त्यसैमाथि अब गीत सङ्गीत प्रेमी हुनुहुन्छ। अब कोहीले अब मासमा बोलेर प्रभाव पार्नुहुन्छ, कोहीले काम गरेर प्रभाव पार्नुहुन्छ, कोहीले शब्दको माध्यमबाट चाहिँ अब प्रभाव पार्नुहुन्छ, कोहीले अब गिटार र सङ्गीतको आवाजमा चाहिँ प्रभाव पार्नुहुन्छ। हर्क साम्पाङ जस्तो अब यो देशमा जन्मिनुपर्छ धेरैजना नै जस्तो लाग्छ।
धेरैजना धेरै हर्क साम्पाङहरू यो देशमा जन्मियो भने पक्कै केही हुन्छ।
हजुर, धेरैजना नै जन्मिनु। नेपालमा केही हुन्छ, केही हुन्छ।
हामी लगभग लगभग अन्त्यतिर पनि छौँ। एउटा गीत सुनौँ न अब। तपाईँले त एउटै भर्खर एउटा गीत रेकर्ड गर्नुभएको छ, तपाईँलाई मनपर्ने एउटा गीत सुनौँ न।
हजुर, मलाई मनपर्ने गीत चाहिँ अब कुन गाउँ भनेदेखि मलाई आज तिम्रो कुरा चल्यो भने उदय सोताङले गाउनुभएको गाउन मन लाग्यो है।
ओके ओके, हस्
थोरै गाउँछु।
हस्,
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। यति गाउन चाहेँ म।
एकदम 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 राम्रो छ होइन। गाउँदै जानुहोस्, तपाईँलाई धेरै शुभकामना छ। अब अर्को साल नेपाल आइडलमा पनि देख्न पाऊँ तपाईँलाई, शुभकामना पनि छ।
हस्, धन्यवाद। हस्, धन्यवाद हजुर।
हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने मेरो सानैदेखिको एक किसिमको सोख थियो, रहर थियो, गीत गाउन पाएदेखि हुने थियो, एउटा गीत रेकर्ड गर्न चाहिँ अब पाए हुन्थ्यो भन्ने एउटा रहरहरू, सपनाहरू थियो। त्यो सपना चाहिँ तपाईँको चाहिँ अहिले आएर एक किसिमको पुरा भइरहेछ। यो सपना सँगसँगै तपाईँहरू समक्ष चाहिँ मैले यो 31 गते, असोजको 31 गते 2079 साल असोज 31 गते चाहिँ मैले रिलिज गर्दैछु। सम्पूर्ण आफन्त, नरनाता, छरछिमेक र मलाई माया गरिदिनु हुने सम्पूर्ण दर्शक सामु, श्रोता सामु चाहिँ म अनुरोध गर्न चाहन्छु, यो गीत एकचोटि हेरेर सेयर गरेर मलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हस्, thank you यसलाई।
हस्, धन्यवाद।